उहाँले त राजीनामा दिइसक्नु हो, छानबिनको लागि त मार्ग प्रशस्त गर्नुभयो नि त।
उनको डिलै छ, राजीनामा हाम्रो माग होइन। हामीले अब हाम्रो माग के हो भने 70 करोडको घुसको प्रकरणको अडियो एक महिना अगाडि नै प्रधानमन्त्रीलाई पनि थाहा थियो।
तपाईँहरू प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्यो होइन?
प्रधानमन्त्रीले ढाकछोप गर्न खोज्नु भएको छ, सूचना सञ्चार मन्त्रीलाई राजीनामा दिएर उन्मुक्ति दिन खोज्नु भएको छ। यो उन्मुक्तिबाट हामी सन्तुष्ट छैनौँ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य एवं सांसद डिला सङ्ग्रौला पन्त हुनुहुन्छ। खास गरेर निवर्तमान सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएको भनिएको 70 करोडको प्रकरण जे हो त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यहाँले सञ्चार मन्त्रीको राजीनामा माग्नु भएको थियो, निवर्तमान सञ्चार मन्त्रीको, उहाँले राजीनामा पनि दिइसक्नुभयो। अब त इस्यु सिद्धियो होला होइन, तपाईँहरूको माग सम्बोधन भइहाल्यो।
होइन, यो निवर्तमान सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको राजीनामा मात्र हाम्रो माग थिएन कि जसरी 70 करोडको घोटाला प्रकरणको अडियो सार्वजनिक भयो, अडियोले बोलिरहेछ सञ्चार मन्त्री यस भ्रष्टाचारमा मुछिएका छन्, उनको डिलै छ, राजीनामा हाम्रो माग होइन।
उहाँले त राजीनामा दिइसक्नु हो, छानबिनको लागि त मार्ग प्रशस्त गर्नुभयो नि त।
हामीले अब हाम्रो माग के हो भने हाम्रो माग राजीनामा होइन, प्रधानमन्त्रीले राजीनामा दिलाएर ढाकछोप गर्ने दुष्प्रयास गर्नु भएको छ।
अब के हो तपाईँहरूको हुनुपर्छ के?
हाम्रो माग के हो भने यो घोटाला प्रकरणमा अडियोले बोलिरहेछ, यो त साक्षात्कारै छ, सबै कुरा खुलस्त छ। अब चाहिँ यो प्रमाणको आधारमा उहाँलाई कारवाही गर्नुपर्छ, दण्ड सजाय गरिनुपर्छ भन्ने पहिलो हाम्रो माग हो। दोस्रो कुरा के छ भने हामीले अध्ययन गर्दै जाँदा यो जुन अडियो छ 70 करोडको घुसको प्रकरणको अडियो एक महिना अगाडि नै प्रधानमन्त्रीलाई पनि थाहा थियो, भित्रभित्र चाहिँ यो भाइरल भइरहेको थियो। तर प्रधानमन्त्रीले ढाकछोप गरेर राख्नुको मुख्य कारण के हो भने यसमा प्रधानमन्त्री पनि दोषी हुनुहुन्छ, प्रधानमन्त्रीले ढाकछोप गर्न खोज्नु भएको छ।
अब भनेको तपाईँहरू प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्यो होइन?
त्यसै कारणले अब हाम्रो दोस्रो माग के हो भने कारवाही मात्रै होइन, प्रधानमन्त्री क्याबिनेट मन्त्रीको नेतृत्व प्रधानमन्त्रीले गर्नुभएको छ। प्रधानमन्त्रीले एक महिना जानकारी हुँदा पनि ढाकछोप गरेर राख्नु भएको छ। अब प्रधानमन्त्री चाहिँ दोषी देखिनु भएको छ, उहाँले जवाब दिनुपर्छ, संसदमा जवाब दिनुपर्छ, नेपाली जनता समक्ष माफी माग्नुपर्छ।
अब प्रधानमन्त्री दोषी देखिनु, अब भनेको अब उहाँलाई यदि थाहा थियो भने, प्रधानमन्त्रीलाई एक महिना अगाडि नै यो विषय थाहा थियो भने एउटै काण्डको लागि सञ्चार मन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने अथवा छानबिनको एउटा प्रक्रियामा आउनुपर्ने, अनि उहाँ प्रधानमन्त्री भएकै कारणले बचाउन मिल्छ। तपाईँहरू फेरि प्रधानमन्त्री बचाउने खेल होइन तपाईँहरूको यो।
हाम्रो यो होइन, आज हामीले तिनवटा माग चाहिँ आज हामीले हाउस अवरुद्ध गरेका छौँ।
यदि उहाँ दोषी हो भने त उहाँ पनि कारवाही हुनु पर्यो नि।
प्रतिनिधि सभामा तिनवटा माग छ। हाम्रो माग चाहिँ के छ भने यो निवर्तमान सञ्चार मन्त्रीको चाहिँ राजीनामा मात्र हाम्रो माग होइन, किनभने सरकारले बार बार यस्तै गरेको छ। जस्तै बालुवाटार जग्गा प्रकरणमा विष्णु पौडेललाई पनि रातारात जग्गा फिर्ता गरे भनेर उन्मुक्ति दियो नि। अब सरकारका प्रधानमन्त्रीले के डिजाइन गरिरहनु भएको छ भने प्रधानमन्त्रीले चाहिँ निवर्तमान सूचना सञ्चार मन्त्रीलाई राजीनामा दिएर उन्मुक्ति दिन खोज्नु भएको छ। यो उन्मुक्तिबाट हामी सन्तुष्ट छैनौँ, हामी मान्दैनौँ। हाम्रो माग के हो भने यो भ्रष्टाचार प्रकरणमा जुन घोटाला भएको छ, 70 करोडको डिल भएको छ, यसको सत्य तथ्य छानबिन गरेर निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटालाई कारवाही हुनु पर्यो, दण्ड सजाय हुनु पर्यो भन्ने पहिलो माग हो। दोस्रो हाम्रो के माग हो भने पछाडि चाहिँ यसमा चाहिँ प्रधानमन्त्रीको पनि संलग्नता देखियो। किन देखियो भने प्रधानमन्त्रीले एकातर्फ भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। र यो सञ्चार मन्त्री, तत्कालीन सञ्चार मन्त्री चाहिँ अब्बल मन्त्रीको रूपमा भन्नुभएको थियो। अब्बल मन्त्रीको भ्रष्टाचारको प्रकरण भाइरल भइसक्यो। अब यसमा दोषी पनि प्रधानमन्त्री देखिया हुनाले प्रधानमन्त्रीले अब संसदमा जवाब दिनु पर्यो, नेपाली जनतालाई सत्य तथ्य कुरा बोल्नु पर्यो, उहाँ पनि दोषी देखिनु भएको छ भनेर हामीले माग आज राखेका छौँ।
अब यहाँहरूले ललिता निवास प्रकरणमा नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली महासचिव विष्णु पौडेललाई कारवाही गरिएन भनेर दुई चार दिन संसद अवरुद्ध गर्नुभयो, एक दुई दिन माइती घरमा दुई चारजना यसो मान्छेहरू पनि भेला हुनुभयो, यो यत्तिकै सेलायो भन्छन्। अब यो अहिलेको निवर्तमान सञ्चार मन्त्रीको प्रकरण पनि त्यही त हो नि होइन? तपाईँहरूले दुई चार दिन राजनीतिक इन्ट्रेस्टमा यो कुरालाई उठाउनुहुन्छ, फेरि कहीँ न कहीँ लगेर छोडिदिनुहुन्छ। अहिलेसम्मको ट्रेन्ड त त्यही छ।
यो हामीले
तपाईँहरूले विष्णु पौडेल प्रकरणमा पनि खास त केही गर्नु भएन नि।
होइन, हामीले तपाईँले आज एउटा कुरा साबित भयो नि, सरकार चाहिँ नीतिगत भ्रष्टाचारमा लागेको छ। नीतिगत भ्रष्टाचार हुँदाहुँदै अब चाहिँ मन्त्रीले खुल्ला नै डिल गरेर भ्रष्टाचार गर्न थाले।
त्यस कारणले गर्दा जब जसरी चाहिँ बालुवाटार जग्गा प्रकरणमा अख्तियार सरकारको कठपुतली भयो, उहाँहरूकै नेता विष्णु पौडेलले रातारात बालुवाटारको जग्गा फिर्ता गर्दा उहाँलाई उन्मुक्ति भयो। सरकार त्यही गर्न खोजेको छ। त्यसै कारणले आज हामीले माग राखेका छौँ, जबसम्म यो अहिले निवर्तमान सञ्चार मन्त्रीलाई कारबाही हुँदैन, सत्य तथ्य छानबिन हुँदैन, प्रधानमन्त्रीले संसदमा बोलेर यस कुराको बारेमा संसदलाई जानकारी दिन्नन्, तबसम्म हाम्रो संसद चाहिँ अहिले आज अवरुद्ध छ। त्यही अवस्थामा हामी छौँ।
तर तपाईँहरू प्रमुख प्रतिपक्षी दलको भूमिका पनि सत्तारूढभन्दा भिन्न देखिन्न भन्ने आलोचकहरूको मत छ। खास गरेर जागरण अभियानको क्रममा बारामा यहाँहरूका जिल्ला पार्टी सभापतिमाथि हमला भएपछि तपाईँहरू हतार हतारमा माइतीघर दौडिनुभयो। दोस्रो पटक तपाईँहरू माइतीघर निस्किनुभयो आफ्नै पार्टी उपसभापति एवं संसदीय दलका उपनेता विजय कुमार गच्छेदारमाथि जब अख्तियारले भ्रष्टाचारको डन्डा वर्षायो, त्यो पछि माइतीघर दौडिन यहाँहरूलाई हतार भयो, दुई चार दिन दौडिनुभयो। अब यो प्रकरणमा यदि यो भ्रष्टाचार भएको हो, यहाँ सरकारका मन्त्रीहरू नै संलग्न छन् र यो नीतिगत भ्रष्टाचार हो भन्ने तपाईँहरूको निष्कर्ष हो भने तपाईँहरू यो विरोध गर्नको लागि जनतासम्म किन जानुहुन्न? किनकि संसदीय अङ्कगणितमा यहाँको अलिक कम छ।
आज तपाईँले अहिले तपाईँले देख्नु भएन छ, यो तपाईँले जहाँसम्म बाँकेको काण्ड उठाउनु भयो, हामीले संसद अवरुद्ध पनि गऱ्यौँ, आन्दोलन पनि भयो, हैन? सरकारले झुट बोल्यो, कारवाही गर्छु भनेर गरेन। दोस्रो कुरा तपाईँले यो चाहिँ बालुवाटार ललिता निवास जग्गा प्रकरणको कुरा उठाउनु भयो। हामीले त्यस बेला पनि चाहिँ यो कसैलाई काखा कसैलाई पाखा गर्ने अख्तियारको भूमिका चाहिँ तटस्थ भएन, सरकारको कठपुतली छाया बन्यो। विष्णु पौडेललाई किन उन्मुक्ति दियो, यो कुरा पनि नेपाली जनता समक्ष सदन र सडक मार्फत राखिसक्यौँ। आज तेस्रो काण्ड चाहिँ के भयो भने यो चाहिँ सरकारका चाहिँ यो प्रवक्ता नै हुन् नि त, हैन? निवर्तमान यो सञ्चार मन्त्री प्रवक्ता हो, प्रवक्ता सरकारको प्रवक्ता। यो मन्त्री भनेको क्याबिनेट, क्याबिनेटको प्रमुख दायित्व भनेको प्रधानमन्त्री सिस्टम हो। अब चाहिँ उनलाई चाहिँ यो राजीनामा दिलाएर उन्मुक्ति दिने क्रियाकलापमा यो सरकार लागेको छ, यसलाई हामीलाई मान्ने छैन। हामी के चाहन्छौँ भने 70 करोडको जुन डिल भएको कुरा जुन भाइरल भएको छ, यो सबै कुराको सत्य तथ्य छानबिन र दोषीलाई कारवाहीको हाम्रो माग हो। के हामी प्रधानमन्त्री पनि दोषी देखिरहेछौँ, प्रधानमन्त्रीले ढाकछोप गर्न मिल्दैन भनिरहेछौँ। त्यस कारणले गर्दा चाहिँ नेपाली जनता समक्ष यो सरकारको अनुहार, भ्रष्टाचार र सरकार एक अर्काका परिपूरक हुन् हामी भन्ने कुरा उठाथ्यौँ। प्रधानमन्त्रीले शून्य सहनशीलता भन्नुभएको थियो, भ्रष्टाचार गर्दिन भन्नुभएको थियो। आज प्रधानमन्त्रीको अनुहारमा भ्रष्टाचारको पोतो चाहिँ लागेकै छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले अन्तिम प्रश्न राख्न चाहेँ यहाँलाई, जसरी जागरण अभियानको क्रममा भएको आक्रमणको विषयलाई लिएर होस् अथवा यहाँहरूका संसदीय दलका उपनेतामाथि अख्तियारले अभियोग लगाएको विषयमा नै किन नहोस् अथवा यावत विषयहरू तपाईँहरू उठाउनुहुन्छ, दुई चार दिन हङ्गामा गर्नुहुन्छ, तर परिणाम चाहिँ के? त्यही परिणाम चाहिँ यो निवर्तमान सञ्चार मन्त्री प्रकरणमा पनि नदोहोरिएला भन्न त सकिन्न नि, होइन?
यो परिणाम दिनलाई तपाईँ यति कुरा प्रश्न बुझ्नुहोस् के यो सरकार संस्थागत नीतिगत भ्रष्टाचारमा अब डिलै गरेर भ्रष्टाचार गर्न थाले, कुल्ला कुल्ला। हामीले त यसलाई कारवाही हुनु पर्यो, दण्ड सजाय हुनु पर्यो, छानबिन हुनु पर्यो, सत्य तथ्य आउनु पर्यो, हैन? नेपाली जनताको करबाट सारा उठेका कुराहरू छन्, हैन? त्यसको पनि छानबिन हुनु पर्यो, हामी भनिरहेछौँ। त सरकार चाहिँ ढाकछोप गर्न लाग्छ। हाम्रो खबरदारी दह्रो छ, जबसम्म कारवाही हुन्न, जबसम्म छानबिन हुन्न, तबसम्म नेपाली काङ्ग्रेस चाहिँ चुप लाएर बस्दैन। सडक पनि तात्छ, सदन पनि तात्छ।
जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ यो टेलिभिजन हेरिरहेका दर्शकलाई म के भन्छु भने जुन कुरा नेपाली काङ्ग्रेसले बार बार चाहिँ सुशासनको जगमा चाहिँ समृद्धि र विकास हुन्छ। आज एकातर्फ नेपालीहरू गरिबी, अशिक्षा, भोकमरी, अज्ञानताको शिकार छन्। नेपाली जनताले सुशासनको अनुभूति गर्न पाएका छैनन्। अर्कोतर्फ सरकार शून्य सहनशीलता भन्छ, तर सरकार चाहिँ आफै नै नीतिगत भ्रष्टाचार हुँदाहुँदै 70 करोडको डिलमा लागेको छ। यो भ्रष्टाचारको पर्दाफास नेपाली जनताले गर्नै पर्छ। सरकार भ्रष्टाचारमा लिप्त छ, यो कुराको सन्देश नेपाली जनताले अब बोल्नुपर्छ भन्ने, बोल्नुपर्ने बेला चाहिँ आइसकेको छ जस्तो मलाई लाग्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उहाँले त राजीनामा दिइसक्नुभयो, छानबिनको लागि त मार्गदर्शन त गर्नुभयो नि त।
उनको डिलै छ, राजीनामा हाम्रो माग होइन। हामीले अब हाम्रो माग के हो भने 70 करोडको घुसको प्रकरणको अडियो एक महिना अगाडि नै प्रधानमन्त्रीलाई पनि थाहा थियो।
तपाईँहरू प्रधानमन्त्रीले पनि राजीनामा दिनुभयो होइन?
प्रधानमन्त्रीले ढाकछोप गर्न खोज्नु भएको छ। सूचना सञ्चार मन्त्रीलाई राजीनामा दिएर उन्मुक्ति दिन खोज्नु भएको छ। यो उन्मुक्तिबाट हामी सन्तुष्ट छैनौँ।